कुरामा पनि कङ्ग्रेचुलेसन नभन्नुहोस् गाइज। ओके, बे भएको कुरामा कङ्ग्रेस भन्दा हुन्छ, भोलि चिन्टु चिन्टी भएको कुरामा कङ्ग्रेस भन्दा हुन्छ, अरू यस्तो यस्तो कुरामा कङ्ग्रेस नभन्नुहोस् है। यो ठाउँमा पुऱ्याइदिनु भएको हजुरले हो होइन, सबै कुराहरू होइन, जुन अहिले जे ठाउँमा छौँ, जसो छौँ, जे गरेका छौँ होइन, होला मिहिनेत आफ्नो छुट्टै लागिरहेको होला होइन, आफूले दिन रात खटिएको आफू छुट्टै होला। ओके, त्यो छुट्टै बेग्लै कुरा भइहाल्यो, तर त्यो मिहिनेत गर्ने ठाउँ, त्यो गन्तव्य होइन, त्यो हौसला दिने भनेको हजुरहरू हो। तर केही कुरा हामीले लिँदा या केही कुरा हामीले पाउँदा या केही ठाउँमा हामीले केही अचिभ गर्दा त्यसमा हामीलाई कङ्ग्रेट्स नभन्नुहोस्। All credits goes to our आयुजे है, आयुजे जनता। जस्ट कङ्ग्रेट्स भन्नुहोस् यो कुरामा, चिन्टु चिन्टी हुँदा भन्दा हुन्छ। ओके, बिहे भएको बेला भन्दा हुन्छ होइन, त्यो त अब दुईजनाको सहमति भएको कुरामा, अब यस्तो यस्तो कुरामा भन्दा भयो। तर ओके, तर यो केही कुरा हासिल गर्दा, केही कुरा हामीले लिँदा या केही कुरा नयाँ चिज हामीले गर्दा त्यसमा कङ्ग्रेट्स भन्नु पर्दैन। अल क्रेडिट्स हजुरकै हो है, जुन हजुरले लायक बनाइदिनु भएको त्यही हो। ओके, त्यो अरू दुइटा कुरामा त म आफै लायक थिएँ, त्यसमा चाहिँ नो कम्प्रोमाइज है, त्यसमा त कङ्ग्रेचुलेसन चाहिन्छ फेरि। ओके, अरू भने त्यस्तै हो, त्यो दुइटा कुरामा चाहिँ नो कम्प्रोमाइज। ल, किन हाँस्नु हौ? यो को यो ट्विन्स हुनुपर्छ अरे, कस्तो ट्विन्स हुनुपर्छ, के हो यस्तो यस्तो कुरा नगर्नुहोस् त गाइस लाइफमा यार। यो हुने के हो, के कसो कस्तो यार, क्या लाजै लाग्यो। एकछिन म हल्का यसो नर्मल भएर आउँछु। ल ठिक छ अब। के गरे यार, यस्तो नगरौँ त गाइस यार। म ल 1 मिलियन भएन। Thank you so much guys for 1.1 million likes. Thank you, एकदम धेरै धन्यवाद सबैजनालाई। आयुष we want copy, pen, कलम, पेन्सिल के के हो सबै म दिन तयार छु, टेन्सन नलिनुहोस्। ओके, यो अनि यस्तो यस्तो कुरा गर्नुहुन्छ भने चाहिँ अनि म लाइभ आउनै फेरि यस्तो यो मान्छेलाई यता के थाहा हार्ट एट्याकै आउन सक्छ यार, यो आउट अफ कन्ट्रोल भयो भने त। यो के हो, मेरो त के भएको नि ल, यो मुख त के खुलिरह्यो यार, भन्दै हुन्न त। आइ दुखिसक्यो। अल्छीको हाइट कति छ अरे? अल्छीको हाइट 5'6 भनौँ न, 5'6, त्यस्तै 5'6 छ। म कमेन्ट्स हेर्दिनँ यता, एकदम धेरै मान्छेहरू एकदम धेरै नै यता के भएको यस्तो अति नै यार, अति गर्नु तर के थियो डाइरेक्ट त्यसपछि अति गर्नु तर के नगर्नु भन्थ्यो त, त्यही हो, आफै बुझ्नु होला। लाज के को हुनु र यार, कस्तो के लाज भन्नुहुन्छ यार, what is this behaviour यार। हजुर के गर्दै हुन्छ यो भइ के रहेछ आजको लाइफमा? म कि यो डिस्कसन गर्न आएको थिएँ र यार।
यता त यार मान्छेलाई त अर्कै कुराको आतुरी रहेछ त यार, ननसेन्स। कस्तो यो आफूलाई धेरै ह्यान्डसम देखेर नि होला होइन यस्तो भएको मलाई। ल अब ठिक छ, ब्याक टु नर्मल रेगुलर। धेरै आफू म यता धेरै ह्यान्डसम हुनु खोजेको यस्तै हो कि आफूलाई आफूलाई हेरेर नि ब्लसिङ हुन्छु म कहिलेकाहीँ, त्यही हो कुरा। ओके ल अब ब्याक टु नर्मल भयो। भन्नुहोस् त म के भन्नु यार यो यार, अब यो म यो कुरालाई म के भन्नु कि यार, यो रेस्पोन्सै गर्न नमिल्ने कुराहरू भन्नुहुन्छ यार हजुर यार। अब यसलाई म छाडा कुरा भनौँ कि यस्तो के होइन? हुन्छ त गाइज, हुन्छ, टेन्सन नलिनुहोस् न हजुर। किन के यार यस्तो यार, मलाई नर्भस नगराउनुहोस् न यार, म नर्भस फिलिङ हुन्न यार यो यार, नर्भस गराउने काम नगर्नुहोस् है। ल हेर त अब फेरि यो के भइगयो। Thank you so much अन्त दिदी। ल thank you so much guys. September 13 मेरो बर्थडेको दिनमा, ए सेप्टेम्बर 13 के अरे असोज 13, असोज 13 गते मेरो बर्थडेको दिनमा अझ थाहा पाउनुहुन्छ हामीले के कुरामा काम गर्दै थियौँ, के कुराहरू हुँदै थियो होइन ब्याकग्राउन्डमा, त्यतिखेर हामी रिभिल गर्छौँ। ओके आइसकेको छ यता, यता हामीसँग छ होइन। आज फाइनली हजुरको भाइ यता पाँच घन्टा त्यहाँ मलाई झन्डै म ढलिसकेको थियो त्यहाँ निन्द्राले, भोकले फेरि त्यस्तै हानिरहेको थियो भित्रबाट, ग्यास्ट्रिक भए जस्तो। म्युजिक भिडियो हो रे, होइन होइन म्युजिक भिडियो होइन, म्युजिक भिडियो होइन, हजुरको लागि हो गाइज, हजुरको लागि हो। एवाइजेड देखि आउँछ समथिङ दामी नयाँ कुरा, अब सुन हजुर थाहा हुन्छ। म अहिले केही कुरा म अहिले मुख खोल्दिनँ फेरि, अहिले फेरि म बोल्दा बोल्दा फेरि सबै कुरामा फेरि पस्दैन होइन, बोलिहालिन्छ। त्यसो अब सरप्राइज भन्दै फेरि आफ्नो भित्रै यता रहन्न, अनि फेरि अहिले निस्क्यो भने फेरि त मार्छ मलाई कहाँबाट थाहा पायो भने। सन्चै होइन्छ सर? हजुर एकदमै एकदमै। एक हप्तापछि त धेरै कम भयो त रे। केही भन्नु छैन मलाई केही भन्नु छैन। मलाई जिस्का के हो भन्ने मलाई थाहा छ। अब म छु नि यस्तो, म के गरौँ त यार होइन। अब मलाई त गफ हान्नु छैन होइन, म त डेली नुहाउँछु, हिजो भर्खरै बिहान भर्खर नुहाएको, फेरि आज बिहान भर्खर नुहाएको, फेरि भर्खर लाइभ आउनुभन्दा अगाडि नुहाएको भन्नु छैन मलाई, गफ हान्नु छैन। अब भएकै कुरा अब गर्नु के त। दुब्लायो के भाइ तिमी रे? गाइस यार दुब्लाउनु पर्ने जरुरत छ त के गरौँ त यार। अब मलाई दुब्लाउनु पर्ने छ त यार, अब आउने यो कामहरूमा मलाई दुब्लाउनु पर्ने, अब त्यसमा मलाई अब पातले हुनै पर्ने छ त, अब गर्नु त के त म? अब आफ्नो कामको लागि त गर्नु पऱ्यो त यार, अरूलाई देखाउनुभन्दा, अरूलाई देखावटी गर्नुभन्दा त आफ्नो काममा जे चाहिन्छ जे नेसेसरी छ त्यसमा त गर्नु पऱ्यो त हौ। What to do यार। अब हजुर यार मोटाउनु भन्नुहुन्छ यार, अब जहाँ म उता काम गरिरहेको छु, कन्ट्याक्ट गरिरहेको छ, त्यहाँ अब मलाई अलिकति दुब्लाउनु भने not fair यार, अति भयो क्या। मोटाउनु त के थियो र, खाएर बसिन्थ्यो, घरैमा बसिन्थ्यो, सुतिन्थ्यो होइन। अब त्यस्तै छ, अब के गर्नु होइन। कम्फर्ट जोनमा बस्नु छैन मलाई होइन, कम्फर्ट जोनमा बस्नु छैन, मिहिनेत गर्नु पऱ्यो नि यार होइन। यो पाएँ त्यो पाएँ भन्दैमा कहाँ ढुस्स परेर बसेर बसेर हुन्छ त, प्लान गर्नु परेन अझै। हिंदी में बात करिए रे। ओके ओके ओके, बताइए गाइस, बताइए आप क्या क्या बात करिए आप। अब तो मैं हिंदी भी बोलना भूल गया हूँ अब थोड़ा बहुत, पहले तो बहुत फ्लुएंट थी मेरी हिंदी, सो सरी। कतिमा लिनुभएको गाडी रे? कुरै नरम यार। पछाडि कपाल बाँधेको सुहाएन है आयुश रे, हो र? खोलिदिन्छु नि त लाइफमा। म त यो आफ्नो कम्फर्टको लागि बाँधेको हौ, कम्फर्टको लागि बाँधे हो मैले यो। त्यो अब यस्तो त्यो किनकि यो खुल्ला गर्दाखेरि चाहिँ अलिकति कपालले वल्याङ्ग भए जस्तो हुन्छ। अब खोलेपछि त अब हेर्नु हल्का त्यो रोर मात्रै गर्नुपर्ने जरुरत हो, नभए त सेम सिंह रोर भनेर खराटा हान्यो भनेर। लु दामी भइहाल्यो नि अब अरे, हाइट दामी छ नि भाइ हजुरको, होइन त? भाइमा के कमी छ त गाइस? हेयर अलि लामो भयो, त्यही त छ गाइस, हल्का लामो भयो। अब म अलिकति ट्रिम गर्छु बिस्तारै, अब भोलितिर भोलि पर्सितिर गर्नु पर्ला। बर्थडेभन्दा अगाडि म ट्रिम गर्छु, टेन्सन नलिनुहोस्। ओके ट्रिम गर्छु अलिकति, पछाडिको त होइन अगाडिको चाहिँ, पछाडिको ठिकै छ, पछाडिको यत्तिकै देखिने होइन, मुख छोप्ने होइन पछाडिकोले, यो अगाडिकोले त्यो अलिकति मुख छोप्छ। त्यो आजकल म कहिले यो हेडबिन लाउँछु, यो फलामको, मेरो कपालमा त फलामकै हेडबिन चाहिन्छ यार। यो प्लास्टिकको किनेको थिएँ मैले, त्यो प्लास्टिकलाई त होइन त्यो कपाल त्यो मेरो जिग्रिङ्ग छ नि त, कर्ली हुन्छ, त्यो प्लास्टिकको त चुट्टिने के, चुट्टिने भने त भाँचिने, अनि त्यो अलि यस्तो तन्किने पनि गाह्रो छ। हजुरको र मेरो बर्थडे सेम डेटमा रहेछ अरे, हो र? फुलपातीको दिन हो तिम्रो बर्थडे? ल advance happy birthday to you. नकाट्नु भाइ यार, दामी छ अरे। नसकिने भयो, के गर्ने होला होइन। यो अगाडिको चाहिँ अलिकति यो चाहिँ गर्नुपर्ने हुन्छ कि, अगाडिको चाहिँ अलिकति ट्रिमै गर्नुपर्ने हुन्छ अलिकति भन्नाले नि हल्का यो मिल्ने गरी के सेट हुने गरी, किनकि यो अलि मिल्दै मिलिरहेको छैन कि कपालले हल्का यो भनौँ न स्थिति यो अलिकति अब यस्तो यो माथि गरेपछि मात्रै छ कपाल मिल्ने, नभए यो कपालले लास्टै ल्याङ भइसक्यो कि। अनि नुहाएपछि बल्ल यसरी काइँयो लाग्ने, नुहाएन भने त फेरि काहीँ लाग्दैन कर्ली भएको बेला। ल मुझको ये क्या हुआ है। ल यति गरेपछि चाहिँ ल अब चाहिँ क्रिस फोरको हिरो हुन सुहायो मलाई। हिरो छौ तिमी यार रे। धन्यवाद धन्यवाद। अझै यस्तै यस्तै दुई चारवटा हल्का नयाँ नयाँ। हजुर खै त रे, ऊ यता इन्डिया भर्सेस आज बङ्गलादेशको पेलान 100 रन त कटाएको थिएन अघि 5 विकेटमा। उसको त फेरि पाकिस्तानको म्याच भएपछि ऊ फेरि सबै कुरा छोडिदिन्छ, खाना बिर्सिन्छ, के काम छ सबै बिर्सिन्छ, लाइभ जान बिर्सिन्छ, सबै बिर्सिन्छ उसको। त्यही हो। Thank you so much दाइ, thank you so much. Come guys, let's go 1 million जाऊँ होइन, 1 मिलियन लाइक हानौँ, त्यसपछि म लाग्छु है। म धेरै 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 बेरको लागि आएको होइन लाइभ, म एकैछिन हजुरसँग हल्का यसो खुसीको समयमा अलिकति हजुरसँग बसौँ।
Why you're blushing रे? म ब्लसिङ किन गर्नु र हौ? के कोही केटी पट्टाउँछ र यार मलाई ब्लसिङ गर्नु? या कसरी मलाई लाइन हानेर र? यस्तै हो भने म हजुरको भाइ चमकलाल हो। Why you're blushing भाइ भन्नुहुन्छ यार, होइन र? भने ब्लसिङ गर्नलाई के छ र यार? म ब्रस नगर्ने ब्लसिङ हुन्छ र? ब्रस त गर्दिनँ, यता ब्लसिङ भन्नुहुन्छ यार। What to yes you're blushing रे। No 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 no, I am not blushing. No, I am not brushing and blushing, दोनों not always यार। हाइट कति हो तिम्रो? हाइट मेरो 5.11, 5 फुट 11 इन्च टक्क। के गर्दै? म यत्तिकै बस्दै, तिमी के गर्दैछौ? यतै हो च्याटिङ पुरै। के गर्दैछौ? म बसिरहेको, तिमी के गर्दै? म पनि पल्टेर तिमीलाई मेसेज गर्दै। ह्याप्पी बर्थडे रे गाइज। मेरो बर्थडे होइन यार, मेरो बर्थडे होइन भने। मेरो बर्थडे असोज 13 गते हो कि, बिर्सिनु भयो भने। What is this यार?